अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्सको भ्रमणमा निस्किएका छन्। यो उनको दोस्रो कार्यकालको पहिलो लामो विदेश यात्रा हुनेछ। मध्यपूर्वमा युद्ध र अस्थिरताबाट गुज्रिरहेको बेला यो भ्रमण हुन लागेको हो। पहिलो भ्रमणका क्रममा साउदी पुगेका उनलाई युवराज सलमानले विमानस्थलमै पुगेर स्वागत गरेका थिए। ट्रम्पको साथमा विदेश मन्त्री मार्को रुबियो लगायतका वरिष्ठ अधिकारीहरू छन्। पछिल्लो समय ट्रम्पले पश्चिमालाई व्यवस्था गर्दै मध्यपूर्वप्रति सौहार्दता देखाउन थालेका छन्। मध्यपूर्वमा उदाउँदो शक्ति साउदी नै हो। ट्रम्पले साउदी अरबलाई पहिलो प्राथमिकता दिनुले खाडी देश र ट्रम्पको प्राथमिकतालाई देखाउँछ। राष्ट्रपति हुनु अघि ट्रम्प एक व्यापारी हुन्। व्यापारी एलन मस्कसँगै ट्रम्पको सहकार्यले पनि अमेरिका धनाढ्यको साथमा उभिन्छ भन्ने पुष्टि गर्छ। साउदी अरबबाट अमेरिकी कम्पनीहरूलाई 10 खर्ब डलरको लगानीको बाचा गरिरहेको बेला उनी साउदी जान लागेका अटकल गर्न समस्या छैन। यति मात्रै नभई साउदी अरबले रुस र युक्रेन बीचको 3 वर्ष लामो युद्धमा अमेरिकालाई मध्यस्थता गर्न मद्दत गरेको थियो। युक्रेनमा युद्ध विरामपछि ट्रम्पको भ्रमण होस् भन्ने साउदीले चाहेको थियो। यो उनको कूटनीतिक रणनीतिको एक हिस्सा हो। यसले भ्रमण अझ महत्त्वपूर्ण बनेको छ। ट्रम्पको यो भ्रमणका क्रममा इजरायल हमास युद्ध लगायतका पनि छलफलका विषयमा राखिएका छन्। इजरायल हमास युद्धमा साउदीले पनि मध्यस्थता गरिरहेको छ। साउदी अरबबाट ट्रम्प कतार हुँदै संयुक्त अरब इमिरेट्स युएईको भ्रमण गर्नेछन्। ट्रम्पले भ्रमण गर्न लागेका यी तिनै ऊर्जा क्षेत्रका समृद्ध देशहरू हुन्। यी तिनै देशले गाजा, युक्रेन र इजरायल जस्ता ट्रम्पले समाधान गर्न चाहेका द्वन्द्वहरूमा मध्यस्थकर्ताको भूमिका खेलेका छन्। साउदीमा ट्रम्पले खाडी सहयोग परिषदका 6 मुलुकका नेताहरूसँग शिखर सम्मेलन आयोजना गर्नेछन्, जसमा द्विपक्षीय मुद्दाहरू, लगानी, हतियार बिक्री र आर्टिफिसियल इन्टेलिजेन्स सहकार्यमा केन्द्रित हुनेछ। त्यस्तै कतार भ्रमणमा सिरियाको मुद्दालाई प्राथमिकतामा दिने अपेक्षा गरिएको छ। त्यस्तै युएईसँग पनि प्रविधि र व्यापारिक सम्बन्धी छलफल र सहमति हुनेछ। यसरी उनले खाडीको यात्रा गरिरहँदा भ्रमणको भन्दा बढी चर्चा कतारले उनलाई उपहार दिन लागेको एक लग्जरी बोइङ जम्बो जेटले पाएको छ। कतारी शाही परिवारले ट्रम्पलाई उपहार विमान दिने तयारी गरेको छ र त्यसलाई उनले एयरफोर्स वानको रूपमा प्रयोग गर्न सक्ने चर्चा चुलिएको छ। अमेरिकी रक्षा मन्त्रालयले पनि पुरानो एयरफोर्स वानलाई अस्थायी रूपमा विस्थापित गर्ने सन्दर्भमा नयाँ विमानबारे छलफल गरिरहेको पुष्टि गरेको छ। ट्रम्पले सामाजिक सञ्जालमा गरेको एक पोस्टले थप चर्चा चुलिएको छ। ट्रम्पले डेमोक्रेटिकलाई लक्षित गर्दै लेखेका छन्, यो पारदर्शी उपहार हो, तर मूर्ख डेमोक्रेटिकहरू भन्छन् विमानको पैसा तिर्नुपर्छ। यो विमानलाई राष्ट्रपतिको सरकारी विमानको रूपमा प्रयोग गरिने सम्भावना छ।
It's not a gift to me, it's a gift to the Department of Defense. And you should know better, because you've been embarrassed enough, and so has your network. Your network is a disaster. ABC.
अमेरिकी सरकारले यो विमान स्वीकार गरेमा त्यो अहिलेसम्मकै महँगो उपहार हुनेछ। ट्रम्पको कार्यकाल सकिएपछि विमान राष्ट्रपतीय पुस्तकालयलाई दान गरिनेछ। हाल नयाँ बोइङ 747को मूल्य करिब 40 करोड अमेरिकी डलर पर्छ। यद्यपि विपक्षी दलहरूले भने यस्तो उपहार लिन नहुने तर्क गर्दै आएका छन्।